अन्तर्जातीय विवाह यो विषयमा जति बहस हुनुपर्ने हो त्यति भइरहेको छैन। अझै पनि हाम्रो समाजमा अन्तर्जातीय विवाह वर्जित छ। अन्तर्जातीय विवाह गरेकै कारण कैयौँले मृत्युवरण गरेका छन् र तपाईँ हामी त्यसको साक्षी भइरहेका छौँ। परिवारबाट र समाजबाट अन्तर्जातीय विवाह गरेकै कारण बहिष्कृत हुनु परिरहेको छ। तर कैयौँ जोडीले यो सामाजिक मनोविज्ञानलाई चुनौती दिँदै परिवर्तनको आँट गरेका छन्। आज म त्यस्तै एउटा जोडीसँग कुरा गर्न जाँदैछु। उच्च र नीचको प्रश्न, विभेद र बहिष्करणको प्रश्न, संस्कार र संरचनाको प्रश्न, सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न, मानवता र मानवाधिकारको प्रश्न। नमस्कार, म राजेश हमाल र यहाँहरूलाई स्वागत छ कार्यक्रम जातको प्रश्नमा। आज मसँग हुनुहुन्छ कलाकार जोडी लक्ष्मी बर्देवा र जीवन भट्टराई। उहाँहरूले आजभन्दा 1.5 वर्ष अगाडि अन्तर्जातीय विवाह गर्नुभएको हो। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ कार्यक्रम जातको प्रश्नमा। लक्ष्मी बर्देवाजी, जीवन भट्टराईजी, जातको प्रश्नमा स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
नमस्कार। सुरुवातमा मैले जान्न चाहेँ तपाईँबाट लक्ष्मीजी कि तपाईँहरूको भेटघाट कसरी भयो?
हाम्रो चाहिँ खासमा एउटा रेडियो नाटकमा भेट भयो। फर्स्टमा देखादेख चाहिँ एन्टेना फाउन्डेसनमा एउटा रेडियो नाटक थियो। त्यहाँनिर मेरो चाहिँ लिड क्यारेक्टर थियो, म चाहिँ रेगुलरै जानु पर्थ्यो। अनि उहाँको चाहिँ फाटोफुट्टो कहिलेकाहीँ आउनुहुन्थ्यो। अनि सुशील पाण्डे हुनुहुन्छ उहाँ र म चाहिँ लिड क्यारेक्टरमा थियो। अनि उहाँसँग चाहिँ उहाँ बस्नुहुँदो रहेछ, सँगै आउनुहुन्थ्यो जस आउँदाखेरि चाहिँ। अनि त्यति बेलामा देख्न चाहिँ मैले त्यहाँ देखेको, पछि हाम्रो कन्टिन्युसली भेट भएको चाहिँ उहाँ थिएटरमा क्लास लिन आउनुभयो, म चाहिँ त्यहाँ थिएटरको पास आउट थिएँ। अनि उहाँ त्यहाँ आइसकेपछि चाहिँ अनि रेगुलर भेटघाट भएको।
तपाईँको कस्तो अनुभव छ नि पहिलो भेटमा?
ठुलै मान्छे रहेछ भन्ने खालको थियो। अनि एक त फेरि म जो दाईसँग बस्थेँ त्यो उहाँ दाई र ऊ चाहिँ एकदम मिल्ने हुनुहुँदो रहेछ। अनि दाईको साथी जस्तो पनि खालको पनि परिचय भयो सुरुमा चाहिँ। यस्तो होला भन्ने त लागेकै थिएन नि।
लागेको थिएन होइन? अनि कसरी त यो क्रम कसरी अगाडि बढ्यो त?
उहाँले चाहिँ मलाई त्यो रेडियो नाटकमै के अरे म पनि क्लास लिँदैछु कि अथवा लिन लाग्दैछु समथिङ के भन्नुभएको थियो थिएटरमा। अनि मैले त्यसो भए म पनि त्यहीँ हुन्छु, देख्यो भने बोलौँ न त भने सामान्य म त्यहीँ हुन्छु, अब देख्दाखेरि बोल्नु नि भन्ने टाइपले भनेको थिएँ। अनि त्यो उहाँले भने जस्तै म उहाँको साथी, दाईको साथी भएको हिसाबले उहाँले चाहिँ मलाई तपाईँ भनेर अलिकति सम्मान गरेर बोल्नुहुन्थ्यो क्या। अनि म चाहिँ तिमी तिमी भन्थेँ, अझ म त बाबु बाबु भन्थेँ क्या, भाइ भाइ भन्ने जस्तै बोल्थेँ होइन। अनि उहाँ थिएटर आउन थाल्नुभयो। त्यसपछि पनि त्यस्तो आउने जाने त्यस्तो भेटघाट त्यस्तो केही पनि भएन। उहाँहरूको पास आउट हुँदाखेरि एउटा नाटक चलेको थियो, त्यो नाटक म हेर्न गएको थिएँ। अनि फिडब्याक त्यस्तो नेचरको हुनुहुन्न उहाँ खासमा, कसैलाई पनि सोध्ने एकदम त्यो मेरो कस्तो लाग्यो अथवा मेरो एक्ट कस्तो लाग्यो भने, तर मलाई चाहिँ सोध्नु भएको थियो, तपाईँले त मलाई भन्नै भएन मेरो कस्तो लाग्यो भनेर, तपाईँलाई मन परेन कि क्या हो भनेर सोध्नुभयो त्यत्तिकै। अनि मैले अलिकति मलाई चित्त नबुझेको कुराहरू चाहिँ भने राम्रो छ, तर मलाई आफूलाई लागेको कुराहरू मैले भनेको थिएँ। अनि सायद अनेस्ट रिभ्यू लाग्यो कि थाहा छैन के हो। अनि त्यसपछि म घर हिँड्दै जानु पर्थ्यो अनामनगरदेखि कालो पुलसम्म, र मलाई चाहिँ एक दिन म तपाईँलाई घर पुर्याइदिन्छु भन्नुभएको थियो होइन, थाहा छैन किन।
ए, किन भन्नुभयो तपाईँले त्यो?
म अलिअलि कविताहरू पनि लेख्छु, अनि त्यो सुनाउने, मेरो कविता सुनिदिने मान्छे चाहिरहेको थियो होला। अनि उसले पनि कविताहरू लेख्छ भन्ने मलाई थाहा थियो, एकदम राम्रो कविताहरू लेख्छ। अनि लेख्ने मान्छेलाई नै सुनाउ न, अनि पो थाहा हुन्छ मैले कस्तो लेखेँ भन्ने किसिमले पनि मैले म घर पुऱ्याइदिन्छु भने होला सायद त्यतिखेर। बाटैभरि कविता सुनाउँदै हिँडिरहेको थिएँ म खासमा।
तपाईँहरूको एकदमै अब चाहिँ नि हामी एकदम प्रेममा डुब्यौँ, फस्यौँ, बाँध्यौँ भन्ने घडी चाहिँ नि कहिले लाग्यो त?
अलिक टाइम लाग्यो त्यसको लागि त, 3-4 वर्षै लाग्यो। अब चाहिँ हामी छुट्टिनुहुन्न, बिहासम्म पुग्नुपर्छ भन्ने खालको सोच्न चाहिँ 3-4 वर्षै लाग्यो।
त्यो बिचमा चाहिँ भेटघाटहरू अलिक बाक्लिँदै गयो।
बिचमा चाहिँ हामी राम्रो साथी भयौँ।
अनि एकअर्कालाई चाहिँ केही टेन्सन भयो भने पनि सुनाइहाल्नु पर्ने। अनि एउटा टाइम चाहिँ यतिसम्म भएको थियो कि दिनमा हामी 4-5 चोटिसम्म पनि भेट्ने के।
अनि त्यो प्रेमको बिन्दुतिर पुगिसक्दाखेरि तपाईँहरूले एक आपसको जातलाई या थरलाई लिएर के प्रश्नहरू आयो तपाईँलाई?
मलाई त थियो, मलाई चाहिँ पहिला सुरु चाहिँ मलाई उहाँलाई थाहा रहेनछ, त्यो कति समयसम्म पनि थाहा रहेनछ। तर मलाई चाहिँ के लाग्थ्यो भने सायद
थाहा रहेनछ भने मलाई तपाईँको थरै थाहा थिएन?
थर थर त थाहा थियो, तर त्यो के जातको,
थर थाहा थियो।
त्यो थर के हो भन्ने थाहा भएन।
तर मलाई चाहिँ के लाग्थ्यो भने बिहा चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ म लगभग ढुक्कै थिएँ, किनकि अब
किन? प्रेम त थियो, सोचाइ मिल्या थियो, पेसा एउटै थियो।
एकदम थियो, किनकि परिवारको अगेन्स्टमा म आफू पनि एकदम मेरो बुवा मम्मीलाई एकदम माया गर्ने भएको भएर र उहाँको कुरा सुन्दाखेरि पनि बारम्बार फ्यामिलीको बुवा मम्मीको कुराहरू आइ नै रहन्थ्यो। अनि आफ्नो अड्कल लगाएको थिएँ कि अब लगभग लगभग फ्यामिलीको कुरा सुन्दाखेरि यो कुरालाई त्यसरी एक्सेप्ट गर्नुहुन्छ जस्तो मलाई त्यति बेला लागेको थिएन।
भनेपछि यो बेग्ला बेग्लै जात भएको कारणले तपाईँलाई प्रारम्भिक चरणमै यो सोच आइरहन्थ्यो। अन्य अरू कुरा चाहिँ नि सामान्य भए पनि, प्रेम सामान्य भए पनि, हुलमिल राम्रो भए पनि, यो सबै हुँदाहुँदै पनि किनकि हामी बेग्ला बेग्लै जातको हौँ, त्यसले गर्दाखेरि केही अप्ठ्याराहरू अवरोधहरू आउँछ भन्ने त्यो तपाईँलाई पहिल्यैदेखि सुरुवातदेखि नै लाग्यो।
मेरो बुवा मम्मीको पनि इन्टरकास्ट म्यारिज भएको भएर अनि मेरो मम्मी चाहिँ एकदमै वर्षौँसम्म चाहिँ मामा घरसँग एकदम कन्ट्याक्टलेस हुनुभएको मैले देखाएको थिएँ, अनि त्यसले गर्दाखेरि पनि सायद मलाई त्यस्तो परे हुनसक्छ।
तपाईँको कस्तो थियो नि? तपाईँको दिमागमा पनि आयो जातको कुरा कि ए
आयो आयो। सुरुमा चाहिँ मलाई उसको ऊ यो कास्टको हो भन्ने नै थाहा थिएन। थाहा पाइसकेपछि चाहिँ हाम्रो पछिसम्म जाँदैन कि भन्ने सुरुमा मलाई लागेको हो। अनि एक किसिमको डर पनि थियो
आफैमा?
आफैमा, म यो गर्न सक्छु कि सक्दिनँ भन्ने डर मलाई सुरुमा थियो। अनि पछि अब म त लगभग रेडी नै थिएँ, घरबाट यो कुरा मान्नुहुन्न भन्ने त मलाई लगभग पहिल्यै थाहा थियो। मैले घरमा गएर भन्दाखेरि चाहिँ यो हुँदै हुँदैन, यो हामीले पचाउनु नसक्ने कुरा हो, हाम्रो समाजले पचाउनु नसक्ने कुरा हो भन्ने खालको निर्णय आइसकेपछि नै हामी बिहेको नि।
अनि विवाह गर्नुभन्दा अगाडि तपाईँहरू आपसमा यस विषयलाई लिएर छलफल गर्नुभयो कि भएन?
एकदम धेरै। हामी
एकदम
ए
त 2 वर्ष हामी सँगै बसेपछि घर परिवारमा पहिला सुरु चाहिँ उहाँले गएर कुरा गर्नुभएको थियो, अगाडि नै हामी सँगै बस्न थालेका थियौँ।
होइन, विवाह गर्नुभन्दा अगाडि एक आपसमा बसेर यो विषयमा धेरै कुराहरू गर्नुभयो।
हजुर, हामी सँगै नै बस्न थालेका थियौँ लिभ इन रिलेसनमा।
तपाईँको घर परिवारले कसरी लिनुभएको थियो नि?
सुरु सुरुमा त पत्याउनु नै भएन, अनि पछि होइन हामी बस्नै थालेको हो, यस्तो यस्तो हो कुरा भनिसकेपछि चाहिँ त्यसपछि त घर जाने वातावरण पनि बनेन।
ए तपाईँ पहिला आफ्नो घर परिवारसँग कतिको नजिक हुनुहुन्थ्यो? आफ्नो बुवा आमा
म एकदमै नजिक,
नजिक हुनुहुन्थ्यो, बुवा आमासँग नजिक हुनुहुन्थ्यो। यो सम्बन्धले गर्दाखेरि अब त्यसमा अलिकति चिसोपन आएको छ, टाढिनु भएको छ।
अहिले टाढिएकै जस्तो भएको छ।
बोलीचाली त हुन्छ, बोलीचाली पनि हुँदैन, त्यसले तपाईँलाई धेरै अप्ठ्यारो पारिरह्यो होला। कसरी लिनुभएको छ त यसलाई?
होइन यस्तो हो, बिस्तारै सहज हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि मैले प्रयास पनि गरिरहेको छु कुरा गर्ने, भलै त्यो अहिलेसम्म भएको छैन होला, तर कुनै न कुनै दिन हुन्छ,
घर परिवारलाई पनि समेटौँ होइन, उहाँहरूलाई पनि यसमा राजी गराउँ भन्ने किसिमको मनस्थिति छ। भनेपछि तपाईँ अझ प्रयासरत हुनुहुन्छ कि कुनै न कुनै बेला तपाईँको घर परिवारले यो सम्बन्धलाई स्वीकार्छ, गर्छ।
स्वीकार्नुहुन्छ, कुनै न कुनै दिन त स्वीकार्नुहुन्छ, त्यति चाहिँ म ढुक्क छु।
मलाई पनि विश्वास छ, सायद यो कार्यक्रम हेरेर स्वीकार्नुहुन्छ होला, होइन? किनकि अब यसरी भेदभाव गर्नुको त कुनै औचित्य नै छैन नि, होइन?
छैन नि,
होइन? तपाईँको त्यो घर परिवारले नस्वीकार्नुको कारण चाहिँ नि उहाँहरूकै आफ्नै मूल्य मान्यताले गरेर हो कि सामाजिक बाध्यताले गरेर उहाँले त्यो किसिमको निर्णय लिनुभएको छ कि या आफ्नै पारिवारिक मूल्य मान्यतामा आधारित हो यो?
पहिलो चाहिँ सामाजिक डर हो, त्यसपछि मात्र पारिवारिक मूल्य मान्यता आउँछ जस्तो लाग्छ हाम्रो केसमा चाहिँ। मैले जहाँसम्म मेरो परिवारलाई बुझेको छु र मैले मेरो सोसाइटी जसरी देखेको छु
भनेपछि समाजदेखि डराउनुहुन्छ उहाँहरू कि समाजले के भन्ला भन्ने।
त्यही नै हो। उहाँहरू त त्यहीँ नै बस्नुपर्छ नि त, कति पहिलादेखि त्यहीँ बस्दै आउनुभएको छ, त्यहीँ नै बस्नुपर्छ। अनि त्यो कुराहरू के भन्छ त्यसलाई, त्यही कुराहरूले बाँधेको हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो यस्तो भेदभाव हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ त? एउटा मान्छेले अर्को मान्छेप्रति भेदभाव गर्नु, यो जातीय छुवाछुतहरू चाहिँ नि हाम्रो समाजमा रहिरहनु, यसलाई कुन हिसाबले हेर्नु भएको छ तपाईँले?
ए मान्छे नै भएर त्यसरी आफूले भोग्नु त झन् जस्तै मानव अरूले चाहिँ देख्छ अनि बिचरा भन्ने जस्तो हुन्छ अथवा नगर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ होला अरूलाई होइन। मलाई फेरि थर्ड पर्सन भएर मलाई थाहा छैन, तर आफैले भोग्दाखेरि चाहिँ एकदमै चित्त दुख्छ त्यो, किनकि
जीवनजी, अब यो अन्तर्जातीय विवाह त खालि तपाईँहरूको मात्रै पनि होइन, होइन? तपाईँहरूले त एउटा अनुकरणीय चाहिँ नि भनौँ न इक्जाम्पल सेट गर्नुभएको छ। तपाईँहरू साथमा पनि हुनुहुन्छ। जातीय कुरा नआउँदाखेरि तपाईँहरू एक हिसाबले सन्तुष्ट र खुसी पनि हुनुहुन्छ एक आपसलाई लिएर, होइन? तर यस्तो जातीय अहङ्कारका घटनाहरू त बेला बेलामा भइरहन्छन् नि राष्ट्रभरि, होइन? कहीँ त मृत्युवरण गर्नु परेको सम्म परिस्थिति पनि हुन्छ। यस्तो कुराहरू सुन्दा कस्तो लाग्छ नि तपाईँलाई?
एकदमै नरमाइलो लाग्छ मलाई। रुकुमको घटनापछि चाहिँ यो विषयमा हामी दुईजना बिच पनि एकदमै धेरै कुरा हुन थालेको छ। नभए पहिला ऊ बर्देवा हो, म भट्टराई हो, हामीले बिहा गरेर बसेका छौँ, हामीलाई यो हामी समान छौँ भन्ने लाग्थ्यो होइन। तर त्यो घटनापछि ऊ जसरी त्यही एउटा घटना बारम्बार सम्झिने, त्यसमै धेरै कुरा गर्न खोज्ने, त्यो कारणले त्यसपछि चाहिँ हामी यो विषयमा धेरै कुरा पनि हुन्छ हाम्रो। यो नहुनुपर्ने कुरा भइरहेको हो खासमा चाहिँ। एकदम नरमाइलो लाग्छ त्यस्तो घटनाहरू कुराहरू सुन्दा चाहिँ।
मलाई आफूलाई चाहिँ मेरो आफ्नै एउटा सोचमा चाहिँ के परिवर्तन गरिदिएको छ भने जबसम्म बोलिँदैन तबसम्म मैले यदि केही कुनै मेरो आवाज कहीँसम्म पुर्याउन सक्छु, पोजिटिभ मेरो कुरा चाहिँ कहीँ कतै पुर्याउन सक्छु भने चाहिँ मैले बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्न थालेको छ। मेरो आफ्नै माइन्डसेट पनि त्यसले चेन्ज चाहिँ गरिदिएको छ।
अब यस विषयलाई के गर्नुपर्छ त लक्ष्मीजी, के सन्देश दिन चाहनुहुन्छ? यो जातीय छुवाछुत, भेदभाव, अन्तर्जातीय विवाह यसले प्रोत्साहन पाउनुपर्छ कि पर्दैन? यो अझ छलफलको विषय हुनुपर्छ कि पर्दैन?
सबैभन्दा पहिला त म जहिले पनि यस्तो खासमा यो वर्ग जात सबैलाई लिएर पनि अस्तित्व स्वीकारको मुद्दा हो भन्छु म चाहिँ। यो जस्तै कसैको अस्तित्व स्वीकार गर्न नसक्दा आइपरेको यो त्यसको त्यो एक्सनको रियाक्सन हो। अस्तित्व स्वीकार हुने बित्तिकै मान्छे भनेर मान्छेले स्वीकार गरिदिने बित्तिकै यो चिज नै हुँदैन। एउटालाई माथि बस्नुपर्ने, अर्कोलाई तल पार्नुपर्ने, माथि बस्नु पर्नाले तल पारेको हो खासमा चाहिँ जस्तो लाग्छ मलाई। म ठुलो हो भन्नलाई चाहिँ अर्काले भन्नुभन्दा आफैले भनेर अनि अरूलाई चाहिँ सानो बनाउने यो प्रोसेस चलिरहेको हो पहिल्यैदेखि। मान्छेले मान्छेलाई स्वीकार गर्न जबसम्म सक्दैन तबसम्म त यो कुराहरू घट्नेवाला छैन। अनि एउटा सानो कुरा जोड्न चाहेँ, मलाई पहिला चाहिँ के लाग्थ्यो भने जब जेनेरेसन आउँदै मतलब चेन्ज हुँदै जान्छ आफै चेन्ज हुँदै जान्छ जस्तो लागेको थियो, तर त्यो पनि होइन रहेछ क्या। किनकि स्कुलिङले त फरक पार्छ, तर त्यो घरमा मान्छे घरमा बढी समय बिताउँछ भने घरमा के कस्तो कुरा हुन्छ त्यो कुराले बढी इम्प्याक्ट पार्दो रहेछ घरमा जबसम्म। अनि हाम्रो चाहिँ यहाँ बानी के रहेछ भने जस्तै बुवा आमा त राइट त सबैलाई राइटै लाग्छ, मैले सिकेको कुराहरू म बुवा आमाको अगेन्स्ट गरेर त्यो कुराहरू एक्सप्रेस गर्न नसक्दो रहेछु कि। त्यसको सट्टामा चाहिँ के चाहिँ गरिदिने भने पहिले सुरु एउटा माइन्डसेट के भने म उहाँहरूलाई चेन्ज गर्न सक्दिनँ, उहाँहरूको आस्थामा पनि ठेस नपुर्याउँ, उहाँहरूले जसरी बुझ्नुहोस् बुझ्नुहोस्, मैले जसरी बुझ्छु बुझ्छु भनेर। तर त्यो एउटा फर्स्ट प्रोसेस नै गलत रहेछ क्या खासमा, गलत भइराखेको रहेछ,
भनेपछि त्यो प्रोसेसमा बदलाव नआउन्जेलसम्म चाहे जतिसुकै शिक्षित होस्, चाहे 21औँ शताब्दी पुगोस्, चाहे 22औँ शताब्दी पुगोस्, चेन्ज हुनेवाला छैन, होइन?
हुँदैन, त्यो चेन्ज हुनेवाला छैन।
अनि हामी अहिलेको झन् युवा पिँढीले त यो विषयमा कुरा गर्नु, छलफल गर्नु या घर परिवारमा डिस्कसन गर्नु एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। उसले भने जस्तै हो, कुरा नभई त कसरी समस्याको समाधान निस्किन्छ त? अझ हामी जतिको मान्छेले त अझै गर्नुपर्छ भन्छु म चाहिँ।
तपाईँ के भन्न चाहनुहुन्छ जीवनजी आफ्नो बुवा आमालाई? किनकि अहिले तपाईँको बोलीचाली त भएको छैन,
हाम्रो राम्रो भइरहेछ, राम्रो हुन्छ।
तपाईँहरू एक आपसमा खुसी हुनुहुन्छ, होइन? सम्बन्ध राम्रो भइरहेछ र मुख्य महत्त्वपूर्ण त के हो भने अब हरेक अभिभावकले आफ्नो छोराछोरीहरू खुसी हुन्, सन्तुष्ट हुन् भन्ने नै इच्छा हो नि, होइन?
मेरो ड्याडीले उहाँ मलाई मेरो बिहाको कुरा गर्न जाँदाखेरि भने मलाई एउटा कुरा याद छ क्या, जस्तै भोलिको दिनमा चाहिँ तपाईँले अब यावत आएको कुराहरू छोड्न पनि सक्नुपर्ने हुन्छ, अनि त्यो कुराको लागि तपाईँ रेडी हुनुहुन्छ कि हुनुहुन्न, अनि इफ तपाईँ कुरा गर्न जानुभयो भने चाहिँ एउटा कुरा चाहिँ भन्नुभएको थियो क्या ड्याडीले। अनि म त्यो कुरा चाहिँ एकदम मलाई लाग्यो कि छाती फुलाएर मेरो कसैले सोध्यो भने हाम्रोले गर्यो तपाईँकोले गर्न सक्छ त भन्यो भने कसैले केही भन्न सक्दैन। अब तपाईँको छोराले त यस्तो गरेछ नि भनेर आँखा अलिकति झुकायो भने चाहिँ अर्काले पेल्छ भनेर भन्नुभएको थियो क्या। हुन पनि हो, किनकि आफूले एकदम प्राउडली त्यो कुरालाई एक्सेप्ट गर्न सक्यो भने मान्छेले केही पनि भन्न सक्दैन। अलिकति आफू डगमगायो भने अनि पेल्ने त हो नि अरूले पनि।
जाँदा जाँदै हाम्रो समाजलाई, युवालाई र विशेष गरिकन तपाईँहरू जस्तो अन्तर्जातीय विवाह गर्ने दाम्पतिहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही नै हो, यो जातको कुराहरूमा पछि नलाग्नुहोस्। अरूले के भन्ला भन्ने कुराले नै हो हामी सधैँ पछि पर्ने। अरूले के भन्ला भन्ने कुरै बिर्सिदिनुहोस्। आफूलाई मन मिलेको मन पराएको मान्छेसँग बिहे गर्दा या जीवन बिताउँदा नै हामी खुसी हुन्छौँ। यी कुराहरूलाई छोडिदिनुहोस्।
हामीले हिजोको दिनमा चाहिँ यदि जातलाई कारण बनाएर हामी छुट्टिएको भए हामी एकदमै दुखी हुन्थ्यौँ भन्ने कुरा चाहिँ हामीलाई झन् झन् दिन जति बढ्दै गयो हामी, किनकि अहिले एकदम धेरै खुसी छौँ, त्यसले चाहिँ हामीलाई दिनानुदिन त्यो चिजले चाहिँ हामीलाई झन् झन् धन्न हामीले चाहिँ त्यो कारणले गर्दाखेरि हामी छुट्टिएनछौँ भन्ने हामीलाई एभ्री डे लाग्छ। केही कुराहरू मिल्दै जान्छ, समयलाई छोडिदिनुपर्छ, आफू चाहिँ खुसी हुनुपर्छ।
ल, सदैव खुसी रहनुहोस् होइन, हिम्मत नहार्नुहोस्, उज्जवल भविष्यको कामना गर्दछु। जातको प्रश्नमा आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै Thank you दाइ। हस्।
लक्ष्मीजी र जीवनजीले जे गर्नुभयो त्यो सामाजिक र पारिवारिक दृष्टिकोणबाट निकै ठुलो आँट हो। उहाँहरूको अनुभव सुनिसकेपछि यस विषयलाई सामाजिक मनोविज्ञानको दृष्टिकोणबाट विश्लेषण गर्नेछौँ, जसको लागि हामीले अन्तर्जातीय विवाह सम्बन्धी अध्ययन गर्नुभएका समाजशास्त्री तिलक विश्वकर्माजीसँग कुराकानी गर्नेछौँ। तिलक विश्वकर्माजी, तपाईँलाई जातको प्रश्नमा स्वागत छ।
धन्यवाद।
अहिले भर्खरै हामी अब जीवन भट्टराई र लक्ष्मी बरदेवासँग कुरा गऱ्यौँ होइन, उहाँको एउटा उदाहरणीय जोडी छ, अन्तर्जातीय विवाह गर्नुभएको छ, साथै आँट गरेर। त्यो जोडीलाई यहाँले कसरी हेर्नुभएको छ?
अब उहाँले जुन एउटा साहसहरू गर्नुभयो त्यो राम्रो काम हो र यस्ता जातपात छुवाछुत चाहिँ हुनु हुँदैन, हामी समान छौँ भन्ने एउटा जुन सन्देश दिनलाई गर्नुभयो त्यो राम्रो कुरा हो। उहाँहरूलाई चाहिँ अब कुनै प्रकारको चाहिँ फिजिकल मेन्टल टर्चरहरू चाहिँ भएन, जुन चाहिँ एज अ एउटा छिमेकीले अर्को छिमेकीसँग बिहा गर्दाखेरि देखिन्थ्यो। मेरो अध्ययनमा धेरै देखिएको छ, कति जेल जानुपर्ने, कुटाइ खाएकाहरू, पिटाइ खाएकाहरू, गाली गलौजका कुराहरू, इभेन कति चाहिँ एउटा लामो समयसम्म एक वर्षसम्म चाहिँ रहिरहने, अभिभावकहरूबाट सामाजिक स्तरबाट पनि हुने, सोसली बाइकट गर्ने, इभेन तपाईँको चाहिँ त्यो जोडीहरूलाई मात्रै नभइकन चाहिँ उसको परिवारलाई पनि चाहिँ ठिटेनहरू दिने।
अभिभावकको त कुरा छोडिदिउँ, सामाजिक स्तरबाट पनि हुन्थ्यो। उहाँहरूको केसमा यो हदसम्ममा नहुनु चाहिँ नि के उहाँहरू अलि चिनिए जानिएको व्यक्तिहरू भएर
उहाँ चाहिँ आफ्नो परिवारसँग हुनुहुन्न अहिले, त्यो सोसाइटीमा हुनुहुन्न, सोसाइटीले गर्छ यस्ता किसिमका व्यवहारहरू। सोसाइटीमा यदि उहाँहरू चाहिँ आफ्नो चाहिँ भनौँ न घरमा बस्नुभएको अथवा छिमेकमा बस्नु यस्ता किसिमको गतिविधिहरू हुन्थ्यो, तर उहाँ चाहिँ परिवारबाट अलग बसेर यस्ता किसिमको भाइलेन्सहरू उहाँले चाहिँ फेस गर्नु परेन।
यस्तो मनोविज्ञान भइरह्यो भने त अब अन्तर्जातीय विवाहले त कहीँ स्थानै नपाउने भयो त झन्।
अन्तर्जातीय विवाहलाई हेर्दाखेरि यो व्यक्तिगत स्वतन्त्रताको उपज जस्तो देखिन्छ। यदि बाहुन र क्षेत्रीबीच हुने विवाह हो भने अथवा चाहिँ जनजाति र के अरे क्षेत्री बाहुनबीच हुने विवाह अथवा अन्य दलित बाहेक अन्य कुनै ग्रुपमा चाहिँ यो विवाह हुन्छ भने त्यो व्यक्तिगत स्वतन्त्रताको उपज हो, आफूले चाहेको व्यक्तिसँग म जीवन निर्वाह गर्न सक्छु भन्न चाहन्छु अथवा चाहिँ त्यो मेरो इच्छा छ भन्ने हुनसक्छ। तर दलित र गैर दलित बिचको जुन एउटा विवाह छ, अन्तर्जातीय विवाह छ, त्यो विवाह केवल व्यक्तिगत स्वतन्त्रताको उपज मात्रै होइन, यो एउटा विद्यमान सामाजिक कुसंस्कार कुरीतिको विरुद्धमा गरेको एउटा चाहिँ विद्रोह हो। किनकि त्यो व्यक्ति जसले अन्तर्जातीय विवाह गर्छ उसले देखिरहेको छ जातीयता छुवाछुत छ, जातीयताको नाममा चाहिँ भेदभावहरू छ, जातीयताको नाममा अन्तर्जातीय विवाह गरेको ऊभन्दा पहिलाको धेरै समस्याहरू, त्यो जान्दा जान्दा पनि त्यो व्यवस्थाको विरुद्धमा उसले चाहिँ चालेको एउटा कदम हो।
सामाजिक रूपान्तरणको लागि त यसले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ होला होइन?
निश्चय नै, निश्चय निश्चय नै अन्तर्जातीय विवाहले सामाजिक रूपान्तरण ल्याउँछ, तर त्यो सामाजिक रूपान्तरण ल्याउनको लागि अन्तर्जातीय विवाह गर्ने जोडीहरूले जुन किसिमको चाहिँ जुन कोर्सबाट उनीहरू चाहिँ गुज्रिनुपर्छ त्यो भएर एकदम चुनौतीपूर्ण छ। सहज रूपमा चाहिँ यो परिवर्तन त्यसै हुँदैन।
अन्तर्जातीय विवाह चाहिँ यति कठिन हुनु, सहज नहुनु, दुई पक्ष चाहिँ नि आपसमा प्रेम हुँदाहुँदै पनि, मिलिमतो हुँदाहुँदै पनि सामाजिक कारणले गर्दा, पारिवारिक कारणले गर्दाखेरि चाहिँ धेरै किसिमका चुनौतीको सामना गर्नुपर्नु, यो किन भइरह्यो जस्तो लाग्छ तपाईँलाई? के को कारणले?
जस्तो यो अन्तर्जातीय विवाहको केसमा चाहिँ जब एउटा दलित र गैर दलितको बिचको चाहिँ विवाह हुन्छ, त्यसमा सबैभन्दा एउटा व्यक्तिको मनोविज्ञानभन्दा पनि सामाजिक प्रतिष्ठाको विषय चाहिँ त्यहाँ चाहिँ अगाडि आउँछ।
ऊ पहिला के थियो, एउटा उसको आफ्नो सुप्रियर कास्ट थियो, उच्च जात थियो, उसले चाहिँ विभेदहरू गर्थ्यो, जातपात मान्नुपर्छ भन्ने चलन थियो आफ्नो कल्चरमा, आफ्नो उसमा चाहिँ त्यो बसिरहेको थियो। तर अचानक चाहिँ ऊ चाहिँ उसको कुनै एउटा परिवारको मेम्बर चाहिँ दलितसँग चाहिँ अन्तर्घुलन हुन खोज्दाखेरि चाहिँ उसको प्रेस्टिज चाहिँ डाउन भएको हुन्छ, उसले त्यो फिल गर्छ। अनि त्यसले चाहिँ उसलाई चाहिँ छुटाउन खोज्छ, सकभर चाहिँ यो विवाहलाई चाहिँ उसले बचाउन खोज्छ, चाहे केटी होस् चाहे केटा होस्।
हाम्रो समाजमा अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्नुपर्छ, के लाग्छ तपाईँलाई?
अब सुरुमा त मैले यो जुन बाँके बर्दिया र जनकपुरमा चाहिँ 2012मा चाहिँ अध्ययनहरू गरेँ, त्योभन्दा अगाडिको मेरो मनोस्थिति कस्तो थियो भन्दा चाहिँ अन्तर्जातीय विवाह चाहिँ एउटा प्रोपागन्डाको रूपमा मात्रै हो, यसले चाहिँ सोसाइटीमा केही असर गर्छ जस्तो मलाई लाग्थेन।
त्यो सम्बन्धित व्यक्तिको लागि त त्यो प्रोपागान्डा भएन नि त।
तर मैले चाहिँ आफै अध्ययन गरेपछि म के निष्कर्षमा पुगेँ भन्दाखेरि चाहिँ एज अ अन्तर्जातीय विवाह गरेका जोडीहरूमध्ये चाहिँ 80% के भन्छ भन्दा चाहिँ अन्तर्जातीय विवाहले चाहिँ जातीय छुवाछुत हटाउन चाहिँ मद्दत गर्छ भन्छ। उनीहरूको ओपिनियनलाई हेर्ने भने 80% कपल्सहरूले त्यो भनिरहेको छ। र त्यो केसेसहरू हेर्दाखेरि त्यो देखिन्छ पनि, सुरुमा आक्रोश हुन्छ, पिट्न खोज्छ, शारीरिक मानसिक यातना दिन खोज्छ, केसेसहरू लगाउँछ, अन्ततोगत्वा उनीहरू छुट्टी नै नसकेपछि के गर्ने त? जे जस्तो भए पनि आफ्नो छोरा हो आफ्नो छोरी भन्ने एउटा मनोविज्ञान छ त, माया त छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ फेरि पछि एउटा सम्बन्धहरू स्थापित भएको, बोलचाल कमसेकम घर आउने जाने नभए पनि बोलचालहरू हुने अनि भेटघाट हुने, सुख दुःखमा चाहिँ सहयोगहरू गरेको चाहिँ देखिन्छ।
अब यो सब चुनौतीको सामना गरेर यो मौजुद मनोविज्ञानको लाई पनि चुनौती दिएर जुन यो परिवर्तनको आँट गर्ने जोडीहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले अघि नै अलिकति भनेँ नि, जस्तो उनीहरू भनेको एउटा चाहिँ विद्यमान जुन एउटा सामाजिक संरचना छ, जुन असमानता छ, जुन विभेद छ, त्यसलाई हटाउनु पर्छ भनेर गरेको एउटा विद्रोही जोडीहरू, विद्रोह हो, अभियान्तक हो। त्यो केवल चाहिँ उनीहरूले आफ्नो वैयक्तिक इच्छाहरू मात्र पुरा गरेको होइन, किनकि उसलाई प्रत्यक्ष एउटा विवाह गर्न पुगेको उमेरका चाहिँ व्यक्तिलाई के थाहा छ भने आफ्नो समाज कस्तो छ, आफ्नो परिवार कस्तो छ भने थाहा छ। र त्यति हुँदा हुँदै पनि ऊ चाहिँ त्यो यात्रामा लाग्छ भनेपछि त्यो विद्रोह त हो नि। त्यो ती जोडीहरू केवल चाहिँ उनीहरूले चाहिँ अन्तर्जातीय विवाह गरे अथवा आफ्नो चाहना पुरा गरे, आफ्नो मायालाई सफल बनाए भन्ने मात्र होइन, यो चाहिँ विद्यमान स्ट्रक्चरप्रतिको चाहिँ विद्रोह हो। उनले समानता ल्याउन खोज्छ, समानताको सन्देश दिन खोजेको छ।
तिलक विश्वकर्माजी, जातको प्रश्नमा आइदिनु भयो, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
विभेद हटाउने र सामाजिक अन्तर्घुलन गर्ने सबैभन्दा प्रभावकारी उपाय भनेकै अन्तर्जातीय विवाह हो। त्यसैले कुनै समुदाय विशेषले मात्र होइन, तपाईँ हामी प्रत्येक सचेत नागरिकले यसलाई प्रोत्साहन गर्नुपर्छ। आखिर समाज भनेको तपाईँ हामी नै हौँ। समाजको नाममा अमानवीय र दण्डनीय व्यवहारलाई संरक्षण दिन कदापि हुँदैन। यी र यस्ता सवालहरू अझ बाँकी नै छन्। आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। फेरि अर्को श्रृङ्खला जातको प्रश्न लिएर उपस्थित हुने नै छु। नमस्कार।